देउसी भैलो कार्यक्रम भनेको खेल्नुपर्छ, हाम्रो चाड हो, हामीले मनाउने नै हो। तर कसैको अन्डरमा नि होइन र कसैलाई उ गर्ने हिसाबले नि होइन, डिस्टर्ब गर्ने हिसाबले नि होइन। टाइम भनेको हामीले तोक्नै पर्दैन। हामीले चाहे हामी 9 बजीसम्म मात्रै खेलौँ, हामी चाहे 10 बजी मात्रैसम्म खेलौँ, तर अरूलाई डिस्टर्ब नहुने गरी आफ्नो फ्यामिली टुगेदरहरूकोमा गएर खेल्ने मनाउने सबैको एउटै राम्रो चाड हो। तर हामीले के गर्छौँ भने कतिपय छन् त्यस्तै अब हो हल्ला गर्ने, अर्कालाई डिस्टर्ब गर्ने गर्दाखेरि नै हामीलाई यो बन्देज बनाए जस्तो भएको हो।
एक प्रकारले अब पहिलादेखि चलिआएको रीतिरिवाजको हिसाबले त बन्धनमा बाँधेको जस्तो नै हो, किनकि आफ्नो संस्कार आफ्नो उमा चाहिँ अब खेल्न पाउनै पर्छ। तर यहाँ अलिकति केही यो चाहिँ विकृति भएको कारणले चाहिँ यो कुराहरू राम्रो पनि लाग्छ।
जथाभावी खाएर हिँड्ने जस्तो हुन्छ नि त होइन, यो सब झै झगडा बढी हुन्छ। अब नराम्रो अब भनौँ न यो विकृति जस्तै हुन्छ क्या, पछि राति बढ्दै गएपछि 10 बजीसम्म ठिक छ, एकदम ठिक छ त्यो त मेरो विचारमा होइन, अब अरूको विचारमा त्यो नहुन पनि सक्छ।
अब केटी मान्छेहरू रातिहरू हिँडिरहन्छ, अब केटा मान्छेहरू रक्सी खाएर धेरै बढी हल्ला गर्छ, अनि त्यो ठिकै हो मेरो विचारमा। 10 बजीसम्म खेल्नु भने राम्रै हो।
अब समाजमा आउने घटनाहरू, चोरी डकैतीहरू, अनि जब रात परिसकेपछि मान्छेहरू होइन अनेक क्रियाकलापमा लाग्नेहरू गर्छन्। सरकारले ठिक गरेको 10 बजीसम्म रमाइलो गर्छन् साथीभाइहरूसँग, अनि त्यसपछि त आनन्दले आफ्नो आफ्नो घर जान पाउँछन्। त्यसमा सरकारले जे गरेको एकदमै ठिक गरेको।
धेरै लामो समय गर्दाखेरि पनि अब जाँड रक्सी खाने अथवा चाहिँ यो विकृतिहरू बढ्छ। अब सर्वसाधारण सोझो मान्छेलाई पनि अब चाहिँ असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आफ्नो संस्कृति जोगाउनुपर्छ होइन, तर अब लिमिट रूपमा खेल्नुपर्छ। अनि अब अरूलाई डिस्टर्ब गर्ने हुने गरी पनि खेल्न हुँदैन। अब त्यही हो, संस्कृति जोगाउँ होइन, हल्ला नगरौँ, त्यही हो मेरो धारणा चाहिँ।
10 बजी मात्र होइन, त्योभन्दा अगाडि नै 8 बजी अझ बन्द गरिदिएर राम्रोसँग चाहिँ सुरक्षित, शान्ति सुरक्षित तरिकाले घरमा बस्न पाइयो भने दुर्भाग्य हामीलाई धेरै राम्रो हुन्थ्यो भन्ने हामीले विचार गरेका छौँ। 10 बजीसम्म त धेरै टाढाको भयो, त्यो 10 बजीसम्म पनि रोक्ने होइन। शान्ति सुरक्षा राम्रोसँग गरेर गर्ने हो भने 8 बजीमा नै बन्द हुनुपर्छ।
तपाईँको अब हाम्रो चाहिँ नेपालीहरूको वर्ष दिनको चाडको चाहिँ रमाइलो चाड यो देउसी भैलो भन्ने चाहिँ अब उनीहरूले चाहिँ अब जुन पहिला पहिला अहिले भन्दा 2-4 वर्ष अगाडि 11-12 बजे 1 बजीसम्म 2 बजीसम्म गाउँघरतिर खेलिन्छन्, सहरी एरियातिर पनि खेलिन्छन्। तर जुन अहिले योभन्दा पछिको त्यो जुन घटनाहरू पनि धेरै घटे त्योभन्दा पछि पनि, त्यसले गर्दा पुलिसहरूले जुन यो त्यो 10 बजीसम्म त्यो रोका गरेको छ नि, यो एक हिसाबले राम्रो पनि हो।